Guys, hope you all are fine. Welcome to the new episode. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। मेरो फेस हल्का मोटो देखिरहेको छ होला सायद, किन बसी बसी खाएर होला यति मोटो भइरहेछ कि मा कसम म नै छक्क परिरहेको छु कि यस्तो मोटो एकचोटि फेसै होइन, मलाई नै अचम्म लागिरहेछ कि के भइरहेछ मेरो फेसलाई भन्ने कुरो। फेसलाई होइन पुरा बडी के खायो बस्यो मा हिँड्नु छैन, त्यही भएर म यहाँ बिहान बिहान फ्रेस हुनको लागि यसो वाक गरौँ भनेको फेरि हिँड्नै मन लाग्दैन यार, त्यही भएर यता खोलातिर आइरहेको छु। खोलामा डुल्दाखेरि नि यसो एक्सर्साइज त हुन्छ नि त हल्का, अनि पानी सानी खेलौँ न यसो भनेर आएको, फ्रेस होइन्छ नि त बिहान बिहान टक्क बारेमा पुरा खोलामा यस्तरी आनन्दसित बस्दाखेरि चाहिँ एकदम बवाल मजा हुन्छ क्या, त्यो चाहिँ छुट्टै भाइब्स नै छुट्टै छ मा होइन। अनि आज चाहिँ Valentine's Day, so happy Valentine's Day to all होइन। अब आफ्नो त कोही छैन, मुला दिनभरि यहीँ यतै भित्रै घरभित्रै बस्ने त होला नि साला। घरभित्र बस्दा पनि मा के भन्ला भन्दाखेरि बाबाआमाले नि यसको त मा छैनन् रहेछ क्या भन्ला जस्तो लाग्छ यार। अनि मैले यति धेरै दिन भ्लग किन नहालेको, किन यत्रो ग्याप छ भन्दाखेरि अब यस्तो भयो कि के भनेपछि अब मैले त्यो म मेरो रियल ट्रुथ भनिदिन्छु म तपाईँहरूलाई। के भयो भन्दा मैले एक महिना अगाडिदेखि ननस्टप मैले भिडियोहरू हालेँ होइन, ननस्टप भ्लगहरू हालेपछि के भयो भनेपछि सब्सक्राइबर यति स्लो बढ्यो कि यति स्लो बढ्यो कि मा कसम मलाई यार टाउको दुख्न लाग्यो कि कहिले बढ्छ यार भन्ने जस्तो भयो होइन। किनभने दिनमा 2-3 दिनमा एउटा सब्सक्राइबर बढ्ने भनेको त त्यो मजै हुन्न नि त, जुन भ्लगमा बनाएर त्यो दुई चारवटा सब्सक्राइबर बढ्यो नि त ए यार भन्ने हुन्छ, त्यो जसलाई नि हुन्छ क्या। सो मलाई पनि त्यस्तै भयो। अनि मैले के सोचेँ भनेपछि निन्जा टेक्निक, साला अरूको त्यो सर्ट्सवाला रोनाल्डो सोनाल्डो लेखेर आएको भ्युजमा मिलियन्स भ्युज आउँछ, मैले पनि हालिदिउँ न त, मेरो च्यानल पनि के कम छ भनेर मा कसम मेरो हात लास्टै पाकिरहेको छ यार, त्यो एकछिन ब्रेक लिनु पऱ्यो ल म भन्छु फेरि। अनि अर्को च्यानलमा मिलियन्स भ्युज आइरहेछ, मेरो च्यानल पनि हालिदिउँ न त, टक्क पारामा आउँछ कि यसो आयो भन्दाखेरि ए फर्स्ट के अरे के भन्छ अरे मिलियन्स भ्युज हान्ने च्यानल छ भन्न त हुन्छ भनेर टक्क पारामा 5वटा सर्ट्स हालिदिएको। तपाईँ पनि थाहा पाउनु होला सायद मेरो च्यानलबाट सर्ट्स आएको होइन। हात पाट्यो रे, भ्लग गर्न गाह्रो छ। अब कताबाट गरौँ, यतापट्टिबाट गर्छु है। अनि त्यसपछि मा कसम 5वटा सर्ट्स एउटै बेलुका हालिदिएँ, 5वटा सर्ट्स एउटै बेलुका हालिदिएपछि त के भयो, रातारात 2-3टा भिडियोमा गयो 1.2K 1.5K unexpected के अनि 1.4K views गएछ होइन। लाइक पनि त्यस्तै आएको थियो कि लगभग लगभग 114 अनि 70-80 आएको थियो। त्यसपछि रातारात बढ्यो ल 15-16 सब्सक्राइबर बढ्यो, ओहो नि हो रहेछ यार भनेर त्यसपछि 2-3वटा भिडियो झन् हाल्दै गएको। के हुनु मेरो च्यानल त फ्रिज भएछ क्या केटा हो अहिले त। त्यसपछि होइन यार, यस्तो गरेर हुन्न, मेरो सब्सक्राइबरहरूले मलाई माया गरेर सब्सक्राइब गर्नुभएको, उहाँहरूलाई मैले रियल कन्टेन्ट दिनुपर्छ भनेर चाहिँ मैले अब रियल कन्टेन्ट भनेर आफ्नो भ्लगहरू हालेँ, लभ हिलको होइन, लभ हिलको त्योभन्दा अगाडि अर्को ड्रिफ्ट हानेको भ्लग हालेँ। तर मा कसम के हुनु मेरो च्यानल फ्रिज भएछ, युट्युबले त मेरो च्यानल कोहीलाई देखाउँदा पनि नदेखाउने। अनि त्यसपछि इम्प्रेसन्स पनि 1000 1500 2000 भनेर दिन्थ्यो, देखाउँथ्यो। अहिले त मा 100 कट्न गाह्रो छ यार, 10 15 20 थियो हो, त्यो इम्प्रेसन दिने कुरा हो, हो कि होइन भन्नु त गाइस तपाईँहरूले, सो त्यही नै हो। अनि के भयो भनेपछि अब मैले सर्ट्सहरू फाल्दै लास्टै मेरो दिमाग ह्याङ बनाइदिएको त्यसले मा होइन। मैले सर्ट्सहरू फाल्दै आफ्नो भ्लगहरू हालिरहेको थिएँ दुइटा, अनि भ्लगहरू हल्का चलेन, अलि स्लो स्लो थोरै भ्युज आयो। किनभने त्यहाँभन्दा अगाडि त ननस्टप हाल्दाखेरि त कमसेकम 40-50 रातभरिमा 2-4 दिनमा 100 भ्युज कट्ने, 200-300 नै गइरहेको थियो होइन। त्यस्तै गए पो अलि मजा हुन्छ हो यार भन्ने हुन्छ। तर अब आउँदै नआएपछि त त्यस्तै हो नि त पारा, त्यही भएर सर्ट्सहरू पनि फालिदिएँ, डिलिट हानिदिएँ। अनि त्यो भ्लगहरू चाहिँ राखेको छु, अब त्यो भ्लगहरू राखेको छु। अनि त्यसपछि म उता गएर कुराहरू छैन, अनि भ्लगहरू पनि राखेकै छु क्या। तर अब के सोचेँ मैले भनेपछि अब मेरो मास्टर माइन्ड, अब मैले भ्लगहरू दिनदिनै हाल्नुभन्दा हल्का ग्याप गरेर हालौँ, किनभने मैले दिनदिनै हाल्दाखेरि मेरो भ्याल्यु घट्छ नि त, कस्टमरहरूले दिनदिनै पायो भने त अनि मतलब हुन्न नि त त्यसको। त्यही भएर चाहिँ मैले अब भ्लगहरू चाहिँ अलिक स्लो हाल्नुपर्छ, अनि थोरै थोरै अब 2-4 दिन 3-4 दिन ग्याप गरेर राखेपछि मलाई पनि भ्लग बनाउनु सजिलो, तपाईँहरूलाई पनि हेर्न मजा, किनभने ग्यापमा आउँदा यसो एक्साइटमेन्ट हुन्छ, के आइछ कस्तो आइछ भन्ने। त्यही भएर मैले त्यस्तो सोचिरहेको हो है। अनि त्यो सोचेपछि चाहिँ मैले अहिले भ्लग चाहिँ हल्का ग्याप दिएर हालिरहेको छु। अनि मसँग भ्लग पनि स्टकमा छैन नि त, त्यही भएर हल्का तनावै भइरहेछ भनौँ न, एकदम एउटा टाइपको तनावै भइरहेछ क्या होइन। अब कता जाऊँ कसरी कता जाम, कसरी राइडको भ्लगहरू बनाऊँ टक्क भन्ने मैले सोचिरहेको छु अलिक खतरा। अनि अब आजको भ्लगमा चाहिँ म यतैको खोलातिरको भ्लगलाई यताउता मिक्स म्याक्स यताउता पारेर हालिदिन्छु होइन। तपाईँहरूले यसो भिडियोलाई सब्सक्राइब र लाइक हान्नु होला, किनभने मेरो च्यानलमा आएको सब 2 वर्ष भइसक्यो यार। साला 1K कट्न गाह्रो छ कि एउटा सब्सक्राइबर बढाउन यस्तो गाह्रो भइरहेछ कि ए यार के भन्ने। अब आफूले गएर अरूको च्यानलमा गएर सब्सक्राइब हानिदिनु त्यो इजी कुरा हो, त्यो भर्खरै सकिन्छ। तर के हुन्छ भनेपछि भ्यू दिन्न नि त, त्यो च्यानलले भने जस्तो ग्रो अप हुन्न नि त। किनभने उहाँहरूलाई मेरो कन्टेन्ट मन पर्दैन भने उहाँहरूले मेरो कन्टेन्ट कसरी हेर्नुहुन्छ भने कसरी मेरो च्यानल ग्रो अप हुन्छ। सो मैले त्यस्तो पनि गरेको छैन। अनि यो जुन 292 सब्सक्राइबर छ नि, अब 300 पुऱ्याउनु पऱ्यो तपाईँहरूले। 292 सब्सक्राइबर भनेको जेन्युन सब्सक्राइबर हो कि उहाँहरूले आफै सब्सक्राइब हानेको क्या। मैले उहाँहरूलाई सब्सक्राइब हान्नु भनेको होइन, उहाँहरूले आफै सब्सक्राइब हान्नुभयो। Thank you जो जसले सब्सक्राइब गर्नुभएको छ, सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब गर्नु होला, त्यही नै भन्न चाहन्छु। सो यतापट्टि म्याग्दी खोला छ, म्याग्दी खोलाको सिनमा टक्क पारामा हेर्नुपर्छ। अनि म चाहिँ यस्तो वेट बढेर आएको छ मेरो यार, कति रे 73 पुगिसकेको छ मेरो वेटले होइन। म आफै सक परिरहेको छु, मैले फर्स्टमै भनिसकेँ। अब म टक्क पारामा हिँड्छु यताउता, यहाँबाट यो पारीतिर जाने सोचिरहेको छु मैले प्लानिङ, त्यो पनि गर्न सक्यो भने गर्छु होइन गाइज। हेरौँ let's चाहिँ अब के के हुन्छ लाइफमा, के के कुरा मिक्स म्याक्स हुन्छ यताउता है त, त्यही नै भन्न चाहन्छु। सो अब सर्ट्सपट्टि टक्क पारामा खोलाको सर्ट्स हेरेर इन्जोय लिनु होला है त गाइज।
Can't get it right. Remember the days I let slip away. They were simpler times.
Guys अब सिनेमेटिक्स पनि हेर्नुभयो भने तपाईँहरूले। अब म चाहिँ फर्किन्छु होइन, किनभने आजको भिडियो नै त्यही थियो। जस्ट आजको भिडियो तपाईँहरूले जति कुरा भन्नु थियो कि मैले किन ग्याप गरिरहेको छु, अनि त्यसपछि मैले किन भ्लग हालिरहेको छैन। अब भ्लगहरू फेरि आउँछ, पहिला कस्तो कन्टिन्यू होइन। अब त्यसपछि फेरि हामीले रमाइलो गर्नुपर्ने हुन्छ। तपाईँहरूले जस्ट साथ सपोर्ट देखाउनु छोड्नु भएन, त्यही नै हो। आजको भिडियो यति नै। Hope you guys like this video. If you like, then don't forget to subscribe my YouTube channel. I'll see you guys in the next video. Be safe. Bye bye guys. Bye. Bye bye. Bye.